ल अफ एट्र्याक्सन अर्थात् आकर्षणको सिद्धान्त। आकर्षणको सिद्धान्त भन्नाले हाम्रो सोच र त्यसको परिणामसित सम्बन्धित छ। वास्तवमा हामी धेरै जसो समय आफ्नो मस्तिष्कमा जुन कुरा सोच्छौँ त्यही कुरा हामी प्राप्त गर्छौँ। हाम्रो मस्तिष्क एउटा चुम्बक जस्तै हो। जसरी एउटा चुम्बकले फलामको टुक्रालाई आफूतिर आकर्षित गर्छ, त्यसै गरी हाम्रो मस्तिष्कले पनि आफ्नो सोच अनुसारको वस्तुलाई आफूतिर आकर्षित गर्छ। त्यसैले हामी आफूले जे प्राप्त गर्न चाहेको हो, जे बन्न चाहेको हो, त्यही कुरा मात्रै सोच्नुपर्छ। तर यथार्थ यस्तो हुन्छ कि हामी जे कुरा प्राप्त गर्न चाहेको हो त्यो कुरा चाहिँ हामी कम सोच्छौँ र जे नचाहेको हो त्यो कुरा चाहिँ हामी बढीभन्दा बढी समय सोच्दछौँ। परिणाम स्वरूप हामीले नचाहेको कुरा प्राप्त गर्न पुग्छौँ। उदाहरणको लागि हामी परीक्षामा प्रथम बन्न चाहन्छौँ, तर हाम्रो मस्तिष्कले प्रथम बन्ने कुरा भन्दा पनि प्रथम बन्नको लागि आइपर्ने बाधा अवरोधको बारेमा बढी सोच्ने थाल्छ। परिणाम स्वरूप हामी प्रथम बन्न सक्दैनौँ। हामी धनी बन्न चाहन्छौँ, तर हाम्रो मस्तिष्कमा पैसाको अभावको बारेमा सोचिरहेका हुन्छौँ। हामी सफल बन्न चाहन्छौँ, तर बढी समय असफलताको बारेमा सोचिरहेका हुन्छौँ। आखिरमा हामी आफ्नै सोचको कारणले दुःख पाइरहेका छौँ। हाम्रो मस्तिष्कले सोचेका हरेक विचारको तरङ्ग यस ब्रह्माण्डमा फैलिन्छ र ब्रह्माण्डबाट पुनः त्यही हाम्रो सोच अनुरूपको परिणाम हामीलाई प्राप्त हुन्छ। त्यसैले सकारात्मक सोच्छौँ भने हामीलाई सकारात्मक परिणाम नै प्राप्त हुन्छ र नकारात्मक सोच्छौँ भने नकारात्मक परिणाम नै प्राप्त गर्छौँ। जसरी खेतबारीमा स्वतः झारपात उम्रिन्छन्, त्यसै गरी हाम्रो मस्तिष्कमा पनि नकारात्मक सोचहरू स्वतः आउँछन्। खेतबारीमा लगाएको बालीनालीलाई राम्रो बनाउन वा सपार्न ती झारपातलाई उखालेर फाल्नुपर्छ। त्यसै गरी हामीले पनि सफलता प्राप्त गर्न ती नकारात्मक सोचहरू हटाउनुपर्छ। ती नकारात्मक सोचहरू एकपटक मस्तिष्कमा आएपछि आफै हट्दैनन्, त्यसलाई त सकारात्मक सोचले रिप्लेस गरेर मात्र हटाउन सकिन्छ। यसरी सकारात्मक सोचको माध्यमबाट सफलता प्राप्त गर्न तथा आफूले चाहेको कुरा प्राप्त गर्नको लागि यो आकर्षणको नियम अर्थात् ल अफ एट्र्याक्सनको बारेमा बुझ्न जरुरी हुन्छ। यस नियमले हामीलाई सधैँ सकारात्मक सोच्न र आफूले प्राप्त गर्न चाहेको कुरा मात्र सोच्न सिकाउँदछ। आकर्षणको नियम आफूमा लागू गर्नको लागि यी तीनवटा स्टेपहरू बुझ्नुपर्छ। नम्बर 1, आस्क अर्थात् माग्नु। यस चरणमा हामीले जे प्राप्त गर्न चाहेको हो त्यो मात्रै सोच्ने। आफूले प्राप्त गर्न चाहेको कुरा स्पष्ट हुनुपर्छ र हाम्रो सम्पूर्ण ध्यान अर्थात् फोकस प्राप्त गर्न चाहेको कुरामा मात्रै हुनुपर्छ, न कि त्यसको बाधा अवरोधको बारेमा। नम्बर 2, बिलिभ अर्थात् विश्वास गर्नु। हामीले प्राप्त गर्न चाहेको कुरा मागिसकेपछि अर्थात् मस्तिष्कमा सोच बनाइसकेपछि हामीले त्यसलाई विश्वास गर्नुपर्छ। अर्थात् मैले चाहेको र सोचेको कुरा म प्राप्त गर्न सक्छु भनेर विश्वास गर्नुपर्छ। यदि हामीले चाहेको कुरा प्राप्त गर्न नसक्ने पो हो कि भनेर शङ्का गर्न थाल्यौँ भने त्यो कुरा हामी कदापि प्राप्त गर्न सक्दैनौँ। नम्बर 3, रिसिभ अर्थात् प्राप्त गर्नु। हामीले प्राप्त गर्न चाहेको कुराको बारेमा सोच बनाइसकेपछि त्यसलाई प्राप्त गर्ने विश्वासका साथ कर्म गर्दै अगाडि बढ्नुपर्छ र यसरी चाहेको कुरा प्राप्त गर्न सक्ने विश्वासका साथ काम गरिसकेपछि हामीले त्यो कुरा अवश्य प्राप्त गर्न सक्छौँ। नमस्कार, म मनिषा घिमिरेको साथमा हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। मेरो च्यानललाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।